श्रीदुर्गासप्तशती चर्तुर्थो अध्याय। ओम ऋषिरुवाच। शक्रादय सुरगणा नियते अतिवीर्ये तस्मिन् दुरात्मानि सुरारिबले च देव्या। तां तुष्टो प्रणति नम्रशिरोधरासां वाग्विप्रसकुलगोद गमचारुदेह। मेधा ऋषि आज्ञा गर्नुहुन्छ, अत्यन्त पराक्रमी त्यो दुरात्मा महिषासुर त्यसका समस्त सेना देवीद्वारा मारिएपछि हर्षले उठेका रोमाञ्चले सुन्दर शरीर भएका इन्द्रादि देवताहरूले शीर्षसहित काँध निहुराई अर्थात् भक्तिपूर्वक झुकेर देवी दुर्गाको उत्तम वचनद्वारा स्तुति गर्न लागे। देव्यायया तदमिदं जगतात्मशक्त्या निशेष देवगणं शक्ति समूहमूर्ते तामम्बिकामखिल देवमहर्षिपूज्यां भक्त्यां नतास्म विदधातु शुभानिशान। देवताहरू भन्दछन्, सम्पूर्ण देवताका तेजको समूह नै जसको स्वरूप रहेको छ तथा जुन देवीले आफ्नो शक्तिद्वारा सारा यो जगत व्याप्त पारिराखेको छ, समस्त देवता र महर्षिहरूकी पूज्य ती जगदम्बालाई हामी भक्तिपूर्वक नमस्कार गर्दछौँ। ती हाम्रो कल्याण गरून्। यस्याः प्रभावमतुलं भगवान् अनन्तो ब्रह्मारसनै वक्तुमलं बलं च सा चण्डिकाखिल जगत्परिपालनाय नाशाय चाशुभयस्य मतिं करोति। जसको अनुपम प्रभाव र बलको वर्णन गर्न भगवान विष्णु, ब्रह्मा र शिवजी पनि बोल्दा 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 थाक्दछन्, ती भगवती चण्डिका सम्पूर्ण जगतको पालन गर्न र अशुभ भएको नाश गर्ने बुद्धि गरून्। या श्रीं स्वयं सुकृतिनां भवनेषु लक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धि श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालाय देवी विश्वम्। जुन देवी पुण्यात्माहरूको घरमा लक्ष्मी रूपले र पापीहरूको घरमा दरिद्र रूपले तथा शुद्ध अन्तस्करण हुने व्यक्तिको हृदयमा बुद्धि रूपले, सत्पुरुषमा श्रद्धा रूपले र कुलीन मनुष्यमा लज्जा रूपले निवास गर्नुहुन्छ, त्यस्ती हजुरलाई हामी नमस्कार गर्दछौँ। हे देवी, हजुर सम्पूर्ण विश्वको पालन गर्नुहोस्। किं वर्णयामं तवं रूपमचिन्त्यमेतत् किं चातिवीर्यम् असुरक्षयकारि भूरि। किं चाहव्येषु चरितानि तवाद्भुतानि सर्वेषु देव्या सुरदेवगणादिकेषु। हे दुर्गे, हजुरको यो अचिन्त्य रूप र असुरहरूको क्षय गर्ने ठुलो पराक्रम तथा देवता र सारा दैत्यगणका साथ भएको युद्धमा तपाईँले प्रकट गरिएका अद्भुत चरित्रहरूको न हामी कसरी वर्णन गर्न सक्दछौँ, अर्थात् सक्दैनौँ। हेतु समस्त जगतां त्रिगुणापि दोषये न ज्ञायसे हरिहरादिभिरप्यपारा। सर्वाश्रयाखिलमिदं जगदं सुभूत मव्याकृतायि परमा प्रकृतिस्त्वमाद्य। सृष्टिको उत्पत्तिमा तपाईँ नै कारण स्वरूप हुनुहुन्छ। हजुरमा सत्व रज तम तिनै गुण छन्, तापनि ती दोषसित तपाईँको कुनै संसर्ग हुँदैन। ब्रह्मा, विष्णु र शिव पनि हजुरको महिमा जान्न सक्दैनन्, किनभने यो चराचर जगत हजुरको अंशभूत रहेको छ। प्राणी मात्रको लागि आधारभूत छ, किनकि तपाईँ नै एकमात्र सबको मूलभूत अव्याकृता पराप्रकृति हुनुहुन्छ। यस्या समस्त सुरता समुदीरणेन तृप्तिं प्रयाति सकलेषु मुखेषु देवी। सुहासि वै पितृगणस्य च तृप्ति हेतु रुच्चार्यसे तमतं एव जनै सदा च। हे देवी, यज्ञादिमा जसको उच्चारणले देवता परितृप्त हुन्छन् ती स्वाहा तपाईँ नै हुनुहुन्छ। यसबाहेक तपाईँ पितृहरूलाई पनि तृप्ति दिनुहुन्छ। यसले सबै जन तपाईँलाई स्वधाको नामले अभिहित गर्दछन्। या मुक्ति हेतुरपि चिन्त्यमा व्रतात्वम् अभ्यस्यसे सुनियते इन्द्रिय तत्त्वसारै मोक्षार्थिभि मुनिवीर समस्त दोषै विद्यासी सा भगवती परमाई देवी। हे देवी, जो मोक्ष प्राप्तिको साधन छ, अचिन्त्यमा व्रत स्वरूप छ, समस्त दोषरहित जितेन्द्रिय तत्त्वलाई नै सार वस्तु मान्ने एवं मोक्षको अभिलाषा राख्ने मुनिजन जसको अभ्यास गर्दछन् ती भगवती पराविद्या हजुर नै हुनुहुन्छ। शब्दात्मिका सुविमलार्घ्य जोषां निदान मुद्गिरथम्य पदपाठवतां च साम्नां देवीं त्रयी भगवती भवभावनाय वार्ता च सर्वजगतां परमार्थिहन्त्री। हजुर शब्द स्वरूप तथा अत्यन्त निर्मल ऋग्वेद, यजुर्वेद र उद्गीतका मनोहर पदपाठले युक्त सामवेदको आधार पनि हजुर नै हुनुहुन्छ। हे देवी, तपाई नै त्रयी तिनै वेद र भगवती षडाश्वरीले युक्त हुनुहुन्छ। यस विश्वको उत्पत्ति र पालनको निम्ति व्रत, कृषि र आजीविकाको रूपमा प्रकट भएकी हजुर जगतको पीडा नाश गर्ने हुनुहुन्छ। मेधासी देवी विदिता किल शास्त्र सारा दुर्गासी दुर्गभव सागर नौरसङ्ग श्रीकैटवारी हृदयक कृतादिवासा गौरी त्वमेव शशिमौलिकृतं प्रतिष्ठ। हे देवी, जसले समस्त शास्त्रको सार ज्ञान हुन्छ त्यो मेधा शक्ति हजुर नै हुनुहुन्छ। दुर्गम भवसागरबाट पारी तार्ने नौका रूप दुर्गा देवी पनि हजुर नै हुनुहुन्छ। तपाई आसक्ति रहित हुनुहुन्छ। मधुकैटभका शत्रु विष्णु भगवानको हृदयमा निवास गर्ने भगवती लक्ष्मी र चन्द्रशेखरद्वारा सम्मानित गौरी पनि हजुर नै हुनुहुन्छ। ईशत सासममलं परिपूर्णचन्द्रं बिम्बानुकारी कनक उत्तम कान्तिकान्तम् अत्यद्भुतं प्ररीतमातरोषां तथापि वक्त्रं विलोक्यं सहसा महिषासुरेण। हजुरको मुख मन्दास्ययुक्त निर्मल पूर्णचन्द्र बिम्बको अनुकरण गर्ने र मनोहर सुनको कान्ति जस्तो कान्ति देखेर पनि महिषासुर मोहित नभई रिसाएर प्रहार गर्यो। यो निकै आश्चर्यको कुरा हो। दृष्ट्वा तु देवीं कुपितं भ्रुकुटी कराल मुद्यशाङ्क सदृश छवि यन्न सद्यं प्राणान् मुमोचु महिषस्तदेव चित्रं गर्जिव्यते हि कुपितान्तर्क दर्शनेन। हे देवी, त्यही मुख जब क्रोधयुक्त भएर उदयकालका चन्द्रमा झैँ रातो र आँखी भाउ भाङ्गी विकराल भयो, तब त्यो रूप देख्न साथ महिषासुरको प्राण निस्केन। यो झन आश्चर्यको कुरा हो कि किनकि रिसाएका यमराजलाई देखेर को जीवित रहन सक्ला। देवी प्रसीद परमा भवती भवाय सद्यो विनाशयेसि कोपवती कुलानि विज्ञातमेत तदुनैव यदस्तमेतं नीतं बलं सुविपुलं महिषासुरस्य। हे देवी, तपाई खुसी हुनुहोस्। परमात्मा स्वरूप तपाई प्रसन्न हुँदा जगतको अभ्युदय हुन्छ र तपाई रिसाउँदा तत्काल नै कैयौँ कुलको सर्वनाश हुन्छ। यो सबै हामीहरूले अहिले अनुभव गर्यौँ, किनकि महिषासुरका विशाल सेना ते सम्मता जनपदेषु धनानि तेषां तेषां येषांसि न च सीदति धर्मवर्गं धन्यास्त एवं निवृतात्मज वृत्तदार तेषां सदा अभ्युदयदा भवति प्रसन्न। सदा अभ्युदय प्रदान गर्ने हजुर तपाईँ जसमाथि प्रसन्न रहनुहुन्छ तिनै देशमा सम्मानित हुन्छन् र तिनलाई धन एवं कीर्ति प्राप्त हुन्छ। तिनैको धर्म कहिले क्षीण हुँदैन र तिनै आफ्ना स्त्रीपुत्र र भृत्य चाकर सहित धन्य मानिन्छन्। धर्माणि देवी सकलानि सदैव कर्माण्या त्यादृत प्रतिदिनं स्मृति करोति स्वर्गं प्रयाति च ततो भवति प्रसादा लोकात्रयोपि फलदा ननु देवी तेन। हे देवी, हजुरकै कृपाले पुण्यात्मा पुरुष प्रतिदिन अत्यन्त श्रद्धापूर्वक सबै प्रकारका धर्म अनुकूल कर्म गर्दछन् र त्यसकै प्रभावले स्वर्गमा पुग्दछन्। अतः हजुर तिनै लोकमा निश्चित नै इच्छित फल दिनेवाला हुनुहुन्छ। दुर्गे स्मृता रसी व्यतिमशेष जन्तो स्वस्थे स्मृता मतिमति शुभां ददासि। दारिद्र्य दुःख भयका भयारिणीका तदन्या सर्वोपकार करणाय सदा दृष्टित। हे दुर्गे, हजुरको स्मरण गर्न साथ सबै प्राणीको भय हजुर हरिदिनुहुन्छ र स्वस्थ पुरुषद्वारा चिन्तन गरिएपछि तिनलाई कल्याणमयी बुद्धि दिनुहुन्छ। दुःख दरिद्र र भय हरण गर्नेवाली हे देवी, हजुर बाहेक अरू को छ जसको वित्त सबै उपकार गर्नको लागि सदा दयार्द्र रहन्छ, जसको चित्त सबैको उपकार गर्नको लागि सदा दयार्द्र रहन्छ। ये वीर्यतै जगदोत्पत्ति सुखं तथैते कुर्वन्तु नाम नरकाय चिराय पापं संग्राम मृत्युमधिगम्य दिवं प्रयान्तो मत्येति नूनमयितान् विनियंसि देवी। हे देवी, यी राक्षस मारिनाले संसारलाई सुख मिलोस् र यी राक्षस चिरकालसम्म नरकमा बस्नुपर्ने पाप भलै गरून्, यस बखत संग्राममा मरेर स्वर्ग जाउन् भन्ने ध्येयले निश्चय नै हजुरले यही विचार गरेर शत्रुको वध गर्नुहुन्छ। दृष्टि वैव किं न भवति प्रकरोति भस्मं सर्वासुरान् हरिषु प्रयेणोऽसि शस्त्रं लोकान् प्रयान्तु रिपोऽपि ये शस्त्रपूता इत्थं मतिर्भवति त्यस्येपि अति साध्वी। हजुर शत्रुमाथि शस्त्र प्रहार किन गर्नुहुन्छ? सबै असुरलाई दृष्टिपात मात्रले नै भस्म किन पारिदिनुहुन्न? यसमा एउटा रहस्य छ। ती शत्रु पनि मेरा शस्त्रले पवित्र भएर उत्तम लोकमा जाउन् भनेर हो। यसरी शत्रुप्रति पनि हजुरको विचार उत्तम हुन्छ। खड्गं प्रभानिकर विस्फुरणैस्ततोऽग्रै शूलाग्रकान्ति निभयेनं दृशोऽसुराणां भिन्नं गतां विलयं सुमदिन्दुखण्डं योग्याननं तव विलोकयेतां तदेतत्। हे देवी, हजुरको शूल खड्गको उग्र तेलले असुरहरूको आँखा नफुटेको पनि कारण के छ भने हजुरको निधारमा तिनीहरू हेरिरहन्छन् जसमा अमृत किरणहरू चन्द्रमा विराजमान रहन्छन्। दुर्वृत्त वृत्त समनं तव देवी शीलं रूपं तथैतद विचिन्त्य मतुल्य मन्ये। वीर्यं चान्त्रीरितदेव पराक्रमाणां वैरीष्वपि प्रकटित दया त्वयेतम्। हे देवी, हजुरको शीलले अनुचित व्यवहारलाई नष्ट पार्दछ। फेरि यो रूप यस्तो छ कि जो कहिले चिन्तनमा पनि आउन सक्दैन र जसको कसैसित तुलना हुन पनि सक्दैन। फेरि हजुरको बल र पराक्रम ती दैत्यलाई पनि नाश गर्दछ, जसले अहिले देवगणको पराक्रमलाई पनि नष्ट पारिसकेका थिए। यसरी हजुरले शत्रुमाथि पनि आफ्नो दया नै प्रकट गर्नुभयो। किन उपमा भवतु त्यस्य पराक्रमस्य रूपं च शत्रु भयकार्याद्यारिकोत्रम्। चित्ती कृपा समरनिष्ठुरता च दृष्टा त्वय्येव देवी वरदे भुवनं त्रयेऽपि। हे वरदायिनी देवी, हजुरको यस पराक्रमको तुलना कोसित हुन सक्दछ? शत्रुलाई भय दिने अत्यन्त मनोहर रूप पनि हजुर बाहेक अन्त कहाँ छ? हृदयमा कृपा र युद्धमा निष्ठुरता, यी दुवै कुरा तिनै लोकमा हजुरले मात्रै देखाउनुहुन्छ। त्रैलोक्ये मे तदखिलं रिपुनाशनेनं त्रातुं त्वया समरमर्दिनी तेऽपि हत्वा नीतां दिवं रिपुगणा भवमप्युपास्तं मस्माकमन्मद सुरारिभवं नमस्ते। माता, हजुरले शत्रु संहार गरेर त्रैलोक्यको नै रक्षा गर्नुभयो। ती शत्रुलाई पनि संग्राममा मारेर स्वर्ग पठाउनुभयो। ती उन्मत्त दैत्यबाट प्राप्त हुने हाम्रो भय पनि निवारण गरिदिनुभयो। यस्ती हजुरलाई नमस्कार छ।
शूलेन पायिनो देवी पाई खड्गेन चाम्बिके घण्टा स्वनेन पाई चापज्यानि स्वनेन च। प्राच्यां रक्षे प्रतीच्यां च चण्डिके रक्ष दक्षिणे ब्राह्मणेनात्मशूलस्य उत्तरस्यां तथेश्वरी। हे देवी, हजुरको शूलले हाम्रो रक्षा गर्नुहोस्। हे अम्बिके, खड्गले घण्टाको ध्वनि र धनुषको टङ्कारले पनि हामीहरूको रक्षा गर्नुहोस्। चण्डिके, पूर्व पश्चिम र दक्षिण दिशामा हाम्रो रक्षा गर्नुहोस्। हे ईश्वरी, आफ्ना त्रिशूल घुमाएर हजुर उत्तर दिशामा पनि हाम्रो रक्षा गर्नुहोस्। यानि यानि रूपाणि त्रैलोक्ये विचरन्ति ते नि चात्यार्थ घोराणि तैरक्षास्मास्तथा भुवम्। शूलगदादीनि यानि खड्गं शूलगदादीनि यानि चास्त्राणि ते अम्बिके पल्लवा सङ्गीनि तैरस्मान् रक्ष सर्वत। लोकमा हजुरका राम्रा र भयङ्कर रूप डुलिरहन्छन्, तीद्वारा पनि हजुर भूलोकको रक्षा गर्नुहोस्। हे अम्बिके, हजुरका करपल्लवहरूमा पाउने खड्ग, शूल र गदा आदि जुन जुन अस्त्र छन् ती सबैद्वारा सबैतिरबाट हामीहरूको रक्षा गर्नुहोस्। ऋषिरुवाच यं स्तुतां सुरैर्दिव्यं कुसुमै नन्दनोद्भवै चिन्तां जगतां दात्रीं तथा गन्धानुलेपनै कोक्त्या समस्तै त्रिदशै दिव्यै धूपैस्तु धूपिता हं प्रसादं प्रसाद सुमुखी समस्त प्रणतान् सुरान्। ऋषि भन्दछन्, यसरी जब देवताहरूले दुर्गा देवीको स्तुति गर्दै नन्दनको दिव्य पुष्प र गन्ध चन्दनादिद्वारा जगतकी धात्री धारण गर्नेवाली देवी थिइन्, तब सबै मिलेर दिव्य धूपादि भक्तिपूर्वक निवेदन गरे। तबले प्रसन्न भएर प्रणाम गरिरहेका देवताहरूलाई भनिन्। दिव्योवाच गृह्यतां त्रिदशा सर्वे यदस्मतो विवाञ्छितं। दिव्योवाच भगवत्यां कृतं सर्वं न किञ्चित् वशिष्यते। देवीले आज्ञा गरिन्, हे देवता हो, मनमा जो इच्छा छ त्यो माग। देवताहरूले भने, भगवती देवीले हाम्रो सबै इच्छा पूर्ण गरिदिनु भयो, अब केही शेष छैन। यदयं नीतं शत्रुरस्माकं महिषासुर यदि चापि परो देयस्त्वयास्माकं महेश्वरी। संस्मृतां संस्मृतां त्वं नो हिंसते परमापद यश्च मर्त्यं स्तवैरेवि त्वयां त्वस्येति मलानने। किनकि हाम्रो यो प्रबल शत्रु महिषासुर मारियो। हे महेश्वरी, यदि हजुर हामीलाई वर दिने इच्छा गर्नुहुन्छ भने हामी जब जब हजुरको सम्झना गर्नेछौँ तब तब दर्शन दिएर कष्ट निवारण गर्नुहोस्। हे अम्बिके, सुन्दर मुखवाली, जो मनुष्य यी स्तोत्रले हजुरको स्तुति गर्दछन्, तस्यं वित्तं वित्तर्धि विभवै धनदारादि सम्पदां वृद्धये अस्मत् प्रसन्ना त्वं भवेथा सर्वदाम्बिके। ऋषिरुवाच इति प्रसादिता देवै जगतोर्थे तदात्मन तथीत्युक्ता भद्रकाली बभूर्वान्तरितां नृप। उनलाई धन समृद्धि दिनुको साथै तिनको धन स्त्री आदि सम्पत्ति बढाउन सदा हामी माथि प्रसन्न रहनुहोस्। ऋषि भन्दछन्, हे राजन, देवताहरूले जब आफ्नो र जगतको कल्याणका निम्ति भद्रकाली देवीलाई यसरी प्रसन्न पारेपछि देवी तथास्तु भनेर अन्तर्ध्यान भइन्। इति तत् कथितं भूपं सम्भूता सा यथा पुरा देवी देव शरीरेभ्यो जगत्त्रयैतेषणि। पुनश्च गौरी आशा समुद्भूता यथा भवत् वधाय दुष्टदैत्यानां तथा शुम्भ निशुम्भयो। हे भूपाल, यसरी पूर्वकालमा तिनै लोकको हित गर्ने देवी जसरी देवताका तेजबाट प्रकट भएकी थिइन्, त्यो वृत्तान्त मैले सुनाएँ। अब फेरि देवगणको उपकार गर्ने ती देवी सबै लोकको रक्षार्थ गौरी देवीको शरीरबाट शुम्भ निशुम्भको वध गर्न प्रकट भइन्।
रक्षणाय च लोकानां देवानाम् उपकारिणी तशृणुष्व मया ख्यातं यथावत् कथयामि ते ॐ। तोरो र देवताहरूको उपकार गर्न तथा तिनै लोकको रक्षा गर्न फेरि जसरी उत्पन्न भइन् त्यो कुरो अब म यथावत वर्णन गर्दछु, सुन। श्री मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये शक्रादि स्तुति नाम चतुर्थो अध्याय। ओम श्री नवदुर्गायै नमः। दुर्गा देव्यै नमः। श्री महाकाली श्री महालक्ष्मी श्री महासरस्वती देव्यै नमो नमः।